आजको हाम्रो यात्रा चाहिँ धरानसम्मको हुनेछ। नातिनीको अनि बर्थडे सँगसँगै दाजु भाउजूले पनि बोलाउनु भएको छ। अनि आज के के कार्य हुन्छ अब गएर थाहा हुन्छ। हामी चाहिँ यहाँबाट हिँड्न चाहिँ अनि लागिरहेछौँ। पुगिसकेपछि त्यहाँको गतिविधि रहन सहनलाई पनि भिडियोमा राख्ने गरेको छु, हेरेर साथ पनि दिनुहोला। कानेपोखरी चटपटे खानु लागेको, चटपटे खाइयो। अब यहाँबाट धरानतिर जानु लाग्यो। कानेपोखरीको चटपटे। पानी पिलो। कस्तो छ यो चाहिँ? नुन कडा भयो अघि। कानेपोखरी चटपटे खायो, भुजिया सुजिया बोक्यो। अब चाहिँ केराबारीको सिन रमाइलो छ नि ठाउँ चाहिँ। केराबारी बजार, धरान रोड। यो चाहिँ केराबारीको खतम हुन लागेको धरानतर्फ लागिरहेको छ। अब यात्रा बाटोमा अब हामी यसरी हेर्दै हिँड्दैछौँ। थुप्रै कुराहरू दृश्य हेर्दै जानेछौँ। तपाईँहरूलाई पनि केही कथा पछि यो बाटो हिँड्नुभयो भने सजिलो हुनेछ। यहाँ चाहिँ पुल सकिँदै लाग्दाखेरि देब्रेतर्फ टर्निङ बाटो, बढी स्पिड यो जग्गाबाट हिँड्दाखेरि चाहिँ गाह्रो अप्ठ्यारो पर्न सक्छ। त्यस कारण टर्निङ चाहिँ स्लो नै गएर बाटो चाहिँ एकदम दामी छ। पिचै पिच केराबारीको बाटो धरान जान चाहिँ त्यस्तो अप्ठ्यारो छैन। अब यहाँ अगाडि एउटा राइटतर्फ टर्निङ बनेको छ। अब यहाँबाट फेरि राइट साइडमा टर्न बनेको छ। यहाँ पनि ज्यादा स्पिड जाँदाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँहरूले बाटो हेर्दै हुनुहुन्छ, सजिलो छ बाटो, त्यस्तो कच्ची छैन, एकदम पिचै पिच।
त्यो जग्गाले हामी अलिकति साइड लाग्नु सक्दैन। अनि अलिक अगाडि यहाँदेखि यहाँबाट हामी अगाडि हाम्रो चोक जस्तो छ। यहाँ ठिक्क देखिरहेको छ। उँधो चाहिँ काँटा र तर हामी चाहिँ उँभो राइट साइडको गेट। अहिले चाहिँ हामी पानमारा निक्लिसकेको छौँ। पानमारातर्फ दौडिरहेको छौँ। मेरो चाहिँ यहाँबाट राइटतर्फ जानुपर्ने छ। यहाँबाट पानमारा चोक छ। चोकदेखि राइट साइडमा चाहिँ एउटा कटहरको पनि खेत छ। यहाँ अब हामी राइटतर्फ हामी लाग्नु पऱ्यो। हामीले त्यो सिधै यहाँ जानु किनभने हामी चाहिँ किनकि हामी यात्रा गइरहेको छौँ। देब्रे साइडमा यहाँबाट वाडा देउराली निस्किन्छ। देउराली
डाँडा पाखाको त हुस्सु लागेर राम्रै देख्ने। कहाँको? ए।
कता के भयो कि
हामी अहिले चाहिँ बगरकोटको भित्री बाटो हुँदै गइरहेछौँ। यहाँ मासतिर अब यहाँ काठे पुल भन्थ्यो पहिले, अहिले नयाँ पुल बनेको छ। त्यो मोडमा हामी आइपुग्न पुग्न लागेको। अहिले चाहिँ हामी बगरकोटको भित्री बाटो हुँदै गइरहेछौँ। यो बाटो क्रस भित्री आइपुग्न आँटेको छ। पुरानो काठे पुल, अहिले नयाँ चाहिँ पक्की पुल पनि बनिसकेको छ। त्यहाँ हामी अब पुग्न आँटेका छौँ। यहाँ मेन रोड यता बजारबाट आउने बाटो यही हो। यहाँबाट आउँछ। पर आएर उकालो उकालो पुल देखिरहेछ। त्यो पुलमा उकालो उकालो छ, हामी प्रवेश गर्दैछौँ। यहाँको पुलमाथि पुगेछौँ। यता अगाडि चाहिँ हाम्रो वडा 4का वडा अध्यक्षका अनि घर यो सेतो पेन्टिङ देखिरहेको उहाँको घर। डर लागेर ठ्याक्क अब हामी यहाँ चाहिँ धरान 5 देवीगढ भन्ने ठाउँमा उकालो जाने पर्ने चाहिँ एउटा सानो पलपल छ। उकालो लाग्ने यही आज बर्थडे गरौँ भनेको अथवा बर्थडे भनेको नानीको चाहिँ ठ्याक्कै उकालो यता कुलुङसम्म जाने बाटो अनि त्यहाँपछि माथि बरगाछीहरू जाने बाटो जान्छ। हामी अब यो पोल घरमा पुग्न आँटेको छौँ।
यहीँ रोक्नु।
अनि यहाँ हामी यो हप्ता आज यसै घरमा अनि बर्थडे पनि।
फिक्स टाइपले हरायो।
के हो गफ गर्ने मान्छे यस्तो भइरहेको त।
युट्युबर पो त अहिले युट्युबमा हालिदिनुहुन्छ।
पापालाई देखेन मेरो छोरी त कस्तो दाँत छैन रहेछ भन्छ अरे। पापाले मासु नखाने भन्दाखेरि मम्मीलाई भन्ला। हेर निर्मला, त्यो के अरे नाम मोनिकालाई मासु नखुवाऊ, दाँत छैन रहेछ। नो मोनिकालाई ए उता ए नासु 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 मोनिकालाई दाँत अन्त दाँतले
यहाँनिर त एउटा कुरा भन्छु, आउनु न, एउटा कुरा भन्छु। तपाईँको मोबाइल दिनु अनि त होइन, तपाईँले भिडियो गर्नुभयो भने कि यस्तो हुन्छ। यहाँ देख्नु त, एकछिन न, भिडियो गरेको हो कि होइन हो त त्यसरी।
के के हुन्छ जिस्काइदिएको
गाजर त दामी रहेछ।
तिम्रो हेयर स्टाइल देखाइदेऊ न अलिकति।
आँखा टल्क्यो बिचरामा।
कपाल यहाँ हेर्नु न कपाल।
ब्युटिसियन बुइनीको आँखा टल्क्यो, लु टल्काइदियो नि होइन,
ए
टिलिक्क टल्किरहेको छैन।
अब त्यो लास्ट
60 वर्ष बुढी मान्छेको बर्थडे गरेर देखिरहेको छ।
सबसे 100।
सबका भिडियो खराब गरिदिए।
म 120को
120 होइन हौ, 100।
एउटा ब्युटी पार्लरको दिदी हुनुहुन्छ।
लाइक नगरिदिनु, लाइक नगरिदिनु, लाइक
फुपू।
लाइक।
तिमी डान्स गर्दै, उसले डान्स गर्दै हेरे।
ए अँ लु लु रुपी डान्स, रुपी डान्स लु।
अघि मैले सिकाएको गाना
अँ ऐस ऐस ऐस
ए खोइ यस्तो चाहिँ नराएछ।
Perfect body, perfect smile.
Perfect smile.
ऐस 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 ऐस।
ल
Perfect मात्रै गरिरहेको छु।
यो गरेर मेक मी फ्री गीत गाइदिन्छु ल कराउकेमा। यो गरेर मेक मी
होइन, जन्मेको कति घन्टा भयो? कति घन्टा पुग्यो?
म 10 वर्ष पुगेँ।
आहा,
8 वर्षलाई 10 वर्ष।
अनि 10मै दाँत झरिगएको?
10मा दाँत झरेर भने कस्तो हुन्छ त? तपाईँको पनि ठुलो भएपछि झर्दैन, झरेको छ होइन, अनि पलाएको होइन। अनि मलाई किन भन्नुभएको? तपाईँको पनि अलिकति त लाज हुन्छ नि हौ।
यो कुरो मलाई मन पर्यो।
मन पर्यो भने तपाईँलाई मन पर्यो भने फोनमा कि गरिराख्नु।
होइन, मन पर्यो भने हो हो,
बुझ्नुभयो नि? तपाईँको साथीलाई पनि भन्नु।
म मनिका मगर हौँ, म मनिका मगर हौँ होइन। अनि त्यहाँबाट
होइन, बनायो मगर होइन, तपाईँ त झन् कामी पो त हो त, कि तपाईँ दमाई हो?
म धामी हो।
धामी भएपछि धामी भोपा हो क्या तपाईँ त मेरो।
तिम्रो मम्मीलाई बिमारी भयो भने मलाई चाहिँ गराउ क्या, ठिक हुन्छ।
हेलो, मेरो फेभरेट कलर।
मनिका मगर।
हेर मेरो
उडा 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 उडा।
अघि आउनु भएको त कस्तो मिलेको सेकेन्डरी ए अँ
आइस आइस आइस।
Pink plus
dancer Monika. अझ यहाँ मोनिकाको, अझ मोनिकाको दिदीको बर्थडे हुँदैछ होइन?
हेलो मामा। होइन,
मनिकाको होइन, बर्थडे गर्ल
दिदी होइन, मोनिकाको दिदीको बर्थडे हुँदैछ।
दिदी त नि तिम्रो कहाँ बहिनी हो?
अब
त्यहाँबाट मोनिकाको माघ 34 गते बर्थडे हुँदैछ।
34 होइन, 14।
ए 14।
मेरो त अस्ति,
1 र 4।
मेरो त अस्ति भर्खर
मैले
25 गते भएको, 25 गते भएको।
हेलो, कति बजे पुग्यो? होइन, यता हो,
हजुर।
यता सोधेको मैले।
तपाईँले के यता बोल्नुभएको छ है?
हेलो, कति बजे पुग्यो?
8।
8 हो?
तिमी 8 बजे पुग्यौ?
8 वर्षको बर्थडेमा पर यहाँ बर्थडे बोय यता आउनु पऱ्यो।
बर्थडे बोय
बोय हो, पेन लाख त अनि।
पेन त उसले नै लगाएको छ।
हेलो बर्थडे बोय।
मिक्कल चाहिँ कसको नाम हो? कसको छोरी हो चाहिँ?
श्यामको होला।
श्याम रहेछ। स्याफे साफे भन्थेन पहिले, के भन्छ
यत्रो ठुलो भएछ श्यामको।
रहेछ, म त थाहै छैन।
राम्रै रहेछ।
ब्युटी पो रहेछ त, तर बाउ जस्तै रहेछ कि आमा जस्तो छ?
आमैपट्टि छ।
यस्तो म त बाउ यस्तो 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 लाग्छ, बाउ यस्तो अनुहार जस्तो लाग्छ त।
यो कुर्सी नसकेर नछौ ल, यो नछौ।
हुत्ती जान्छ।
भने त श्याम ड्याड चाहिँ विदेशतिर हो? हँ?
मलेसिया।
मलाई यो चलाइसकेपछि
ए। येशूको
लु अब के गर्ने हो त नि? खै।
एउटा भजन गायो, प्रार्थना गर्यो।
कसले गर्नुपर्ने?
कसले गर्नु पर्यो? हामी त के खानु आएको नि?
माइला मामाले हो।
यो घर कहिले त यहाँ गर्नु मिलेको छैन, झन् भाइ बनकोले त अहिले फेरि भेनालाई फेरि डाँडा कोटाउँछ।
भनेको हो मैले।
बन्कोले चाहिँ मिल्छ क्या।
त्यहाँबाट फेरि मैले छतमाथि बसेर सङ्गति गरिदिनु पर्यो त गाह्रो भयो त नि, वर्षमा एकपल्ट आएर।
मामा हो नि त नि हौ।
मामा।
होइन त, घरको मामा झन्।
मामा मैले गरेको अन्त।
यता चेलीको मामा, आफ्नै मामा, अनि के आफ्नो मामा चाहिँ।
पोहोर आएर गरिदिएकै हो त।
अन्त आज गरौँ न।
पोहोर प्रार्थना गरिदिएको हो मैले त। पोहोर त हामी पनि राति नै कुदेर आएर राति नै गएको, आमामा हुस्सेल बाटो नदेखेर जङ्गलतिर। यहाँ पनि केक लिएर चाहिँ हामीले लिएर आएको थियौँ।
यस्तोमा।
यो त पोहोरको कि कहिलेको हौ?
ए, काम लागिरहन्छ।
अब उल्टामा काम लाग्ने।
यत्तिकै लागि आएको है आउनु चाहिँ म त्यसबाट अघि हामी केराबारीको बाटो हुँदै उडी उडी म के अरे अघिको भिडियो बनाइरहेको छु।
ल, यताबाट।
खै क्यान्डल चाहिँ?
भयो त।
भजन गाउँ है।
प्रार्थना गरेर
खुसी खुसी आजको दिन गा, खुसी गा।
आजको दिन
आजको साँझ उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा खुसी मना आनन्द गर, आनन्द गर। आजको साँझ उनले सिर्जेका, रमाउँदै जाऊ खुसी मना। आजको साँझ,
नछुइराख न, यस्तो त कुचुक कुचुक छुने घात के केटा भएको भए त हुन्थ्यो, एउटा सन्तानै भयो।
यो चाहिँ के हो?
छोप हात त कुचुक कुचुक।
आँखा देख्नु हुँदैछ, सानो बाइबल रहेछ।
फोटो खिचेर खान्थेँ, ठ्याङ ठ्याङ।
40 वर्ष हुन्छ।
त्यसो काम खाँदैन।
ल अब मेरा पाला आइगएको होइन, उठ्नु पऱ्यो नि। दुईटा पद पढौँ, दुईटा पद पढौँ है। ल सुरुमा प्रार्थना गरौँ है त। ल दिनमा हामी भेला भएका छौँ, त्यस कारणले गर्दा हामीहरू जीवित परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। त्योभन्दा अगाडि अनि म यहाँहरू सबैलाई
क्यान्डल गाडी आफ्नो छैन।
प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह भन्न चाहन्छु। र वचन म दुईटा खण्ड मात्रै पढ्न चाहन्छु। दुईटा पद हामी पाठ गर्नेछौँ। सुरुमा हामीहरू यहाँ यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकबाट म पढ्न चाहन्छु।
क्यामेरा पनि उठाउनु जस्तो
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्ना आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। आमेन। परमेश्वर वचनले भन्छ होइन। अनि यो सानो बालक हो, त्यस कारण यो चाहिँ अभिभावक चाहिँ अब यहाँ बाजे बज्यू नै हुनुहुन्छ है।
अलिक उता
अभिभावक चाहिँ अब हाम्रो भान्जा छ एउटा, अब बुहारी त छैन यहाँ। त्यसो असल बाटोमा हिँडाउने, सही मार्गमा लाने चाहिँ अनि अभिभावक कर्तव्य होइन। त्यस कारणले परमेश्वरको महिमा गर्नेतिर अनि सङ्गति हिँडाउने, असल कुरा कुराहरू शिक्षा दिने काम चाहिँ कर्तव्य होइन अभिभावकको है।
फोटो खिचेन, फोटो खिच्नु।
त्यस कारण परमेश्वरको वचनले भन्छ आफ्ना छोराछोरीलाई होसियार साथ सिकाउनु, बस्दा उठ्दा हिँड्दा हरेकमा चाहिँ हामीले चर्चा गर्नु भनेको छ, वास्ता गर्नु भनेको छ है। उनीहरूको निम्ति वास्ता पनि गर्नुपर्ने कुरा। त्यस कारण उनीहरूलाई सही मार्गमा डोर्याउने काम चाहिँ कसको भन्दा अभिभावकको जिम्मेवारी पर्छ होइन। सही र गलतलाई छुटाउने पनि अभिभावक हो र हामीले उनलाई हौसला दिने पनि हाम्रो कर्तव्य हो होइन। त्यस कारणले गर्दा नानीको निम्ति प्रार्थना गर्ने मौका मिलेको छ। योभन्दा अगाडि पनि एकचोटि मैले प्रार्थना गर्ने मौका मिलेको थियो है पहिले पनि। त्यस कारणले गर्दा अनि प्रार्थना गर्ने हामी समय आएको छ। त्यस कारण नानीको निम्ति अनि उसको जीवनमा बढ्दै जाँदा, हुर्काउँदै जाँदा असल ज्ञान, असल शिक्षाले भरिपूर्ण होस् भन्ने नै हो है। अनि नानीलाई हामी असल सुशासन अनि शिक्षा होस् भन्ने कुरा, अनि हुर्काउँदै जाँदा बढ्दै जाँदा एउटा अभिभावकको, आमा बाबुको होइन, एउटा आफूभन्दा ठुलोको आदर गर्ने, एउटा सम्मान गर्ने कुराहरू सिक्न सकोस् भन्ने, अनि असल बुद्धि पढाइमाहरूमा, शैक्षिक योग्यतामाहरू हरेकमा पनि परमेश्वरले उसको जीवनमा प्रशस्त आशिष दिउन् भनेर हामी प्रार्थना गर्न भेला भएका छौँ। त्यस कारणले गर्दा हामीले वास्ता गर्नुपर्ने होइन है। अनि उठ्दा अनि सुत्दा, ढल्केर बस्दा पनि अरे, अनि हिँड्दा अनि बाटोमा हिँड्दा पनि उसको वास्ता गर्नुपर्ने यो कसको कर्तव्य भन्दा अभिभावक होइन। नानीलाई जन्मिसकेपछि हामी सही शिक्षा दिन सकेन हुँदैन। मान्छेको जीवनमा कतिजनाको हेरिरहँदाखेरि है, कतिजनाको नानीहरूले आमा बाबुको शिक्षा नपाएर आफ्नै तालमा कुदेको हामी देख्छौँ, आफ्नै तालमा बसिरहेको देख्छौँ। त्यो कुरा त्यस कारणले गर्दा एउटा दुःखदको कुरा छ है। त्यस कारणले गर्दा हामीहरूले यी नानीको निम्ति प्रार्थना गर्न, सही सल्लाह शिक्षा दिनको निम्ति भेला भएको छौँ।
र अर्को खण्डबाट अब एउटा पद पढ्नेछौँ। कतिलाई यो केक खानु मन लागिरहेको नाना, कतिलाई छिटो सक्नु पाऊ भन्ने भन्ने भइरहेको हुन्छ होइन।
खान लागिसक्यो।
त्यस कारणले गर्दा यो अब आशिषको प्रार्थनाको निम्ति म एउटा खण्डमा पढिदिनेछु। गन्तीको पुस्तकमा हामीलाई यो परमेश्वरको वचनले सिकाउँछ। त्यसकारण नानीको निम्ति हामी सबैजना उठेर प्रार्थना गरिदिनेछौँ। गन्तीको पुस्तकबाट म पढ्छु, 6:14 यस्तो लेखेछ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिनीहरूलाई रक्षा गरून् भनेर हेर्नुहोस् त। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तल चाहिँ तिमीहरूलाई रक्षा गरून्। आशिष अनि तल चाहिँ रक्षा, रक्षाको अर्थ जोगाउनु, सुरक्षा होइन। त्यस कारण हरेक कुरामा आशिष र अनुग्रह उहाँ परमेश्वरको चाहिन्छ अनि सुरक्षा चाहिन्छ है। त्यस कारण जोगाउने परमेश्वर हुन्छ हरेक कुरामा घटी कमीमा है। त्यस कारण प्रार्थना अब गर्नेछौँ ल। त्यस कारण हामी सबैजना उठिनेछौँ। नानीको निम्ति म प्रार्थना गरिदिनेछु ल।
त के भन्छौ दिदीलाई, के भन्छौ?
कता गयो माइलिङ्गे कान्छिङ्गे?
ल
भन त के भन्छौ?
गान्धीन बाल आगो बाल।
छोड्दा त अब टाँस्नु पर्दैन नानी।
ल
ल प्रार्थना गरिदिनु नानी।
गरिहाल्नु नि।
Happy birthday.
प्रार्थना गरिहाल्नु नि पहिले हुँदैन?
के को?
प्रार्थना गर्यो यसके अनि प्रार्थना गर्नु नानीलाई रक्षा गर्छ बाँच्छ।
ए के को त भएको छैन पो।
उडाउनु थालेको उनीहरूले
माइलाले गरिहाल्नु नि।
एकछिनमा।
To you, birthday to you, birthday to you, happy birthday to you. God bless you, God bless you, birthday to you, yeah. Happy birthday to you.
बत्ती मार, बत्ती मार।
थापा फुफू गर, मार्ने काम गर।
केक काट।
के काटल छे?
तपाईँको बन्यो।
जम्मै हिउँ पर्यो है।
आफै सुक्छ त्यो
ल हुन्छ, हराइहाल्छ।
हिउँ होइन घिउ पो।
यता हेर, यता।
उल्टो
ए लाठी।
यहाँनिर पनि आइराखेको छ। यहाँनिर पनि क्या है।
बाबालाई खुवाइदिनु, बाबाले खुवाइदिने पहिले, छोरीको नि थाहा छैन।
छोरीले खुवाउने।
छोरीलाई खुवाउनु पर्छ।
छोरीलाई चाहिँ पहिले खुवाउनु पर्यो।
उसको बर्थडे खान्छ नानी।
छोरीको बर्थडेमा छोरीले खुवाउँछ। ए के भयो?
के भइसक्यो।
हेर खा।
त्यही खुवाइदिनु।
हामीलाई पुग्दैन, ठुल्ठुलो खुवाएर सबैले सक्छ, हुँदैन।
ल खायो अब।
त्यहाँ बसेर उयो बसेर बाबामा फोटो हुन्छ नि त।
हो।
उता जाऊ त्यहाँ।
हो ठिकै।
खुट्टा छुन्छ है।
गिफ्ट पनि दिइहाल्यो।
गिफ्ट त बाउले ठुलै दिनुभएछ।
साबुन।
कहाँ साबुन?
लो जाओ, तिमीहरू गिफ्ट लिएर जाओ।
यता त फोटो खिच्न सक्छ छैन।
यस हो र।
त्यो कपी त के भइरहेछ?
त्यो कपी गिफ्ट ल्याइदिएको, ल्याइदिएको।
प्यासिङ पनि।
ओहो, साह्रो ज्ञानी रहेछ, ज्ञानी रहेछ। तिमीले के ल्यायो?
कपी।
खोइ दिइसकेको? ओहो, ज्ञानी रहेछ। God bless, God bless you. मान्छेले त ज्ञानी ज्ञानी रहेछ। आसना भन्नेले के ल्यायो यहाँ? ए घर घर ल्याउँदै रहेछ। ल है सेवा है दाजु भाउजू, सेवा के है, सेवा के है। है ठिक्क भयो।
ठिक्क पारिदिने
यो मजाले।
ल यिनीहरूलाई पनि पाला दिने बेला भयो, बिचरा अघि उपहार दिइसकेछ।
होइन?
भक्कु खानु भोलि चाहिँ दिनभरि भोकै बस्नु पर्छ क्या हाम्रो कान्छा।
नमस्ते कान्छा।
सेवा के?
लु।
माइले काट।
होइन नि बिचरा यहाँ कस्तो टेन्सन छ, उनीहरू उपहार लिएर अघि दिइसकेछ नि।
चिसो रहेछ है त।
बहुत जिस्केता यार।
मुखमा अट्दैन नि त।
हामीलाई पुग्दैन। हो यो हो नि त पारा त, यो पारा बाजेले नातिलाई ड्याममै खुवाइदिइहाल्नु भयो नि।
बाजेले अहिले खान्छ।
ले ले।
बाजेले पैसा फेरि
धेरै दियो होइन? धेरै दियो।
ल अरू कोही छ?
बाजेले धेरै दियो।
होइन यहाँ के खुवाउने कोही छ?
लु पहिले गिफ्ट दिनु होला, खै केक पहिले खुवाइदिउँ होला।
गिफ्ट थाप्दा पनि यसो मिलाएर थाप्नुपर्छ क्या मेरो नातिनी। हो त्यसरी मिलाएर थाप्ने।
लु।
आमा मामा ठुलो भयो, ठुलो भयो, हामीलाई पुग्दैन।
हेर्न पाऊ। म गिफ्ट दिन्छु भाइ। लु नातिनी।
हामीलाई पुग्दैन, ठुलो भयो।
खै काटो न त, खै केक दिने
अब हात मात्र खुवाउने, हात मात्रै अब।
ए लु काटिदिउँ त, लु अब देऊ। भयो।
यो हो न बाप, हो त खाने ऊ। लु दामी भयो, फेरि चाटेको फेरि जाओस् त नाकको।
अब बाँड्दै देऊ।
होइन नि मेरो पाला छैन यार। लु त मेरो नातिनीलाई मैले पनि त च्याससँग ल यहाँ अघि मिलाइसकेको छ हात।
नातिनीलाई चाहिँ माउले बाजेले नातिनीलाई
म त हात मात्रै खुवाउने फेरि। ऊ उपहार आइसक्यो। परसमा निकालेर हामी करस लाउनु होला।
पर्समा निकालेको नि हेऱ्यो है, पर्सको नि हेरेको।
खोइ
पैसा छैन कहाँले?
खोइ
ए रुसको लुगा पो लगाइरहेको छ त हौ मान्छे त, लाउरे हो कि के हो?
भर्खर आएको नि हौ दाजु।
आर्मी
भर्खर आएको क्या।
ल ल।
होइन धेरै खायो भनेर म त नदिनु। ल छिटो बढ्नु, ठुलो हुनु, ए ठुलो भइसक्यो अब, राम्रो पढ्नु।
जेठा रुसबाट आएको
हो, रुस रसियाबाट।
जागिर।
अमेरिकाको हो यो। अमेरिका।
बाँड्यो।
पैसा त फेरि ल नातिनीलाई धेरै यस्तो पैसा धेरै दिनु त रिसाउँछ ल।
अनिसा।
बराबरी क्या।
ले ले।
धेरै दिनु भएन, धेरै दिनु त रिसाउँछ अहिले।
अनिसा खोइ?
घरमा छ काम गर्दैन।
ह्याप्पी बर्थडे केक खाइयो, हामीलाई सानो हुन्छ भनेको त ठुलो यहाँ धेरै उब्रियो त अनि धेरै उब्रियो नि हौ। अनि हामीलाई सानो हुन्छ भनेको त हामीलाई सानो हुन्छ। यिनलाई धेरै अँ भनेको त हामीलाई धेरै भयो। निर्मला बहिनी हामीलाई धेर भयो।
यस्तो।
म कान्छु।
क्रिम त खानु सकिँदैन।
हामीलाई धेरै भयो।
धेरै भयो होइन?
पुग्छ, यिनीहरू थप्दै पुग्छ अनि सानो सानो यो दुईटालाई।
ए यिनीहरू सानो सानो थियो बिचरा, ठुल्ठुलोहरू।
को को छ नि खुवाउनु दिनु नि सबैलाई।
मेरो यहाँको फ्याल्यो।
हजुर, कतिको? ए कसले?
अनिसालाई थाहा हुन्छ।
1000 रुपियाँको भन्दा बढी नै होला।
अनिसा त आउँछ होला।
कति? ए त्यही त, 1000 बढी ठुलै छ नि त।
मिठो रहेछ है।
यिनीहरूलाई पनि थपिदियो, मैले पनि थपेको।
अनिसा, अब अनिसा अनि को छ?
के के अरे नाम चाहिँ?
त्यति नै होला।
मिकल।
तिम्रो मिकल।
मनिका।
जेनिसा अनि सोल्टा नि भन्नु।
जेनिसा सोल्टिनीलाई पनि डबल थपे।
कहाँ गयो? फोहोर भयो भन्छ, म त के के खान्छु भन्छ उ त्यो।
ए
त्यति साह्रो के?
यस्तो भएको त, जति खायो भने भएको त।
अनिसालाई के?
ए।
पैसा पनि खिच्छु है।
पैसा पठाइदिनु।
है अरू तल छ्यामालाई।
को को दिने?
कान्छी बोजू।
अझै पनि खान्छ अरे।
यहाँ हाम्रो
धेरै खाइसक्यो, धेरै खाइसक्यो। बट्टे बहिनीले ग्रौलीले।
आइहाल्यो आऊ।
को के खाने को आए?
लु माम ल्याउ न, बजाइहाल्नु।
ल्याउन लाग्यो।
यहाँ हतार छ। अहिले झमक्क हुँदा नि हौ।
को साथी हो? बस्छ कहाँ हिँडेको? त्यहाँ कहाँ भागेको फेरि? ए बर्थडे भात खाएर जाओस्।
2,45,000 हुन्छ। 245,000 अनि
बर्थडेको कार्यक्रम बन्द भयो, सिद्धियो।
अब चाहिँ हामी बर्थडे सकेर दाजु भाउजू घरमा आइसकेका छौँ। अब यहाँ एउटा छुट्टै प्रविधि भनौँ न, मासु पोल्ने तरिका चाहिँ छुट्टै रहेछ। अनि हेर्दा पनि खाउँ खाउँ लाग्ने अनि मिठो। अनि यहाँ हेरियो, यो बनाउने ठाउँ पनि साह्रै राम्रो छ। दुईपट्टि आगो लगाउने, बिचमा अनि मासु राख्ने, मुनि चाहिँ जाली मुनि चाहिँ अनि एउटा प्लेट राखेर यसरी अगाडि बोसो चाहिँ बाहिर आउँदो रहेछ। अनि टक्क यो चाहिँ आगोले पनि टच नहुने, सिर्फ त्यहाँभित्रको बाफले अथवा रागले नै मासु पाक्ने रहेछ। अनि त्यो खानलाई अब हामी दाईको भाउजू घरमा हामी आएका छौँ। यहाँ दाई र भतिजिनीहरूले एकदम मेहनत गरेर हाम्रो सत्कारको लागि उहाँले पकाइराख्नु भएको छ। यसरी हेरियो, हेर्दा पनि निकै राम्रो रहेछ। अनि यसरी चेक गर्ने, पाको पाकेन भनेर पनि मिल्यो। अनि आगोले पनि छुँदैन। यो चाहिँ छुट्टै तरिकाले उहाँहरूले थुप्रै अगाडिदेखि भाइ बुहारीलाई यो चुल्हामा पकाएर सेकाएर खुवाउने इच्छा रहेछ। आज अलि नातिनीको बर्थडे सँगसँगै अनि माघ 1 गते परेको कारणले उहाँले आफ्नै घरमा अनि सेतो सुँगुर तर लोकल खानाद्वारा अनि उहाँले पाल्नुभएको, हुर्काउनु भएको अनि मार्नुभएको रहेछ। यसै अनि अवसरमा उहाँहरूले हामीलाई पनि अनि बोलाउनु भयो र हामी आज यसरी यहाँ आइसकेका छौँ। एकछिन पछाडि अब हामी खानेछौँ। यो ढोका खोल्ने अनि ढोका बन्द गर्ने नयाँ प्रविधि भनेको चाहिँ उहाँले पनि युट्युबमा हेरेर बनाउनु भएको रहेछ। मेरो दाइले पनि, उहाँ पनि मेहनती हुनुहुन्छ अनि हरेक कुरा हेरेर गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यस्तो क्षमता दिमाग भएको अनि लगनशील अनि मेहनती हाम्रो दाइ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो आफ्नै जेठा दाइ नै हुनुहुन्छ।
यहाँभित्र चाहिँ राख्ने रहेछ चैनेजोमा चुइगम चपाएर।
तेल झर्ने ठाउँ पनि त्यहाँ मजाले।
तेल झर्दैछ?
त्यो आरीमा भरि नै आँट्यो त।
ए तेल झरिसक्यो।
त्यो आरीमा चाहिँ के छ आरीभित्र चाहिँ?
यहाँ देखाइदिनुहोस्, यस्तो दामी क्रिस्पी।
ओहो, क्यान्सर पो लाग्छ भन्छ त।
के को क्यान्सर लाग्छ हौ?
क्यान्सर हराउनु।
हाम्रो दाजुहरूको नि सिप चाहिँ भएकै हो कि।
हरूको नभन न, म पर्दिनँ नि, दाजुको मात्रै भन।
दाजुको।
दाजु र कान्छाको छ।
दाजुको माइलाको चाहिँ यो खाले होइन नि त फेरि।
म मान्छे पहिला।
आफ्नो आफ्नो आइडिया छ नि त। कान्छाको अर्को।
कान्छाको दाजुको चाहिँ उस्तै हो, सिप केटाले पनि गरिहाल्छ।
कति मजाले नि चुलोमा त आजै हो फर्स्ट टाइम।
म त विदेश गएको थियो, ओभन पो याद आयो क्या।
बस्नुहोस् है।
निक्ल्ने बेला भइसक्यो।
एक लोट त अब चढिसक्यो होला कि।
ए यस्तो पो त हेर्दा त अनि। ल ल।
ए त्यो हेरेर नि।
महावीर पुन जस्तो हो हाम्रो जेठो दाजु हो।
अलिक कम्ती भएछ नि त नि।
के को अघि यहाँ निकालिसकेको।
त्यो पाक्दै निकाल्दै गरेको।
अनि झिक्नु परेन पाकेको।
ए। आगो हाल्ने चाहिँ उताबाट छेउछेउ मात्रै हो।
पाक्दैन एकैचोटि।
एकैचोटि लाग्यो त अनि।
अनि पाकेको झिक्नु परेन त।
सुकेर चाहिँ के भने तपाईँको सुकेर अलिकति घट्दैन त यो नचाहिँदा भेना पनि।
होइन भनेपछि त आगो लगाएको उता छेउछेउ लगाएर यहाँ तातेर पाक्ने पो रहेछ।
छेउछेउमा हो।
अच्छा।
तातेर।
बाँसी चोरीमा खाइ हिँडेको मान्छे हो नि त हामी पनि।
बाँसे चोरी भन्छ।
बिचमा त्यो त रापले पाक्छ क्या, छेउछेउ मात्रै आएको। काकाले हेर्दै हुन्छ।
यस्तो यस्तो बनाएको कसले सिकायो तिमीलाई चाहिँ आइडिया?
युट्युबकै हो क्या यो?
अँ हो, त्यही मैले हेरेको त, रोजिनाले खुब गर्छ रोजिनाले।
दाउरामा रापले हो।
ए तिमी हेर्छौ त्यो?
ठ्याक्कै यो
अँ हो, ए हो, रोजिनाले खुब नाचेर त टिकटक देखाइरहन्छ नि होइन?
कसरी बनाएको
अँ हो, ए सेको गरिरहेको देखाउँछ।
हेत्तेरिका। ल सेको आज खुवाइ भयो।
त्यो रोजिनाको।
आउनु पर्यो हाम्रोमा पनि।
ल ल ल ल, पस्क पस्क।
मेरो युट्युबमा आइहाल्छ नि।
चम्ची उयोले होला।
घटे भुँडी।
तपाईँ यत्रो पिठो खाँदै हुनुहुन्छ?
खाएको सकेन, पिरो छ। यतिको त
यस्तो छ नि त पारा।
हेर्नु कति राम्रो छ।
चपाउने मान्छे हेर्नु पऱ्यो नि साथी।
चपाउने
यो चियाको हलाउने को को भनेर हेर्नु पऱ्यो नि त।
ल गाई छ, दामी छ।
दामी छ।
यो डाम्रे चुलामा पकाएको।
युट्युबमा हेरेर।
यतिको लागि।
खिचिदिउँ त तपाईँको अनुहार। होइन नत्र तपाईँलाई क्यामेराम्यान म गरिदिन्छु।
म यो आफ्नो खिचिदिउँ त कहिले।
बोबो।
यहीँ हुन्छ बोबोलाई।
होइन, एकै ठाउँ छ हामीलाई।
यो पनि
ल। मेरी माइली भतिजी छोरी काली छोरीले लिएर आयो। यो कसले हो?
काली छोरी यता गोरी छ है।
अँ दुइटा त गोरी छ।
उहाँ त अमेरिकानी हो।
अमेरिकानी होइन, कोरियन हो।
ए
चित बुझेर।
खानुहोस् अब यता खाएको पनि।
खाइदिनु हो।
यत्रो मधेसदेखि यहाँ टेस्ट गर्नुको लागि मोरङदेखि यहाँ धरान आउनु भएको छ खानको लागि।
यो भत्काउन आँट्नु भएको अरे चुल्हा। चुल्हा भत्काउन आँट्नु भएको अरे।
अचारसँग खानुहोस्, कस्तो लाग्यो त?
कस्तो मिठो भइरहेछ।
दुःख दुःख यहाँ दुःख। अचारसँग।
अचारसँग ल।
कुन चाहिँ अचार भनेको? यति हो।
मोरङदेखि यहाँ के भन्छ धरानमा खान आउनु भएको छ।
मोरङ जिल्लाको।
यही टेस्ट लिन आएको आज।
मेरो सिन्का हरायो। फोटो हेरिदिन्छ छोरी यहाँ सिन्का कता छ? यहाँ झरेछ, यहाँ झरेछ देखेँ।
कस्तो लाग्यो त? उता छेउमा?
खाइदेऊ न।
एकदम मिठो।
गुड भएछ, गुड।
हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद।
साह्रै अति नै मिठो थियो है।
कस्तो लाग्यो तपाईँलाई? यता कुक हाम्रो बापा।
यो फेरि बनाउनेलाई के भन्छ? महावीर पुनको आविष्कार।
कस्तो लाग्यो तपाईँलाई?
मैले जस्तै।
एकदमै मिठो, पहिलोचोटि
यो जुनीमा नखाएको म त खाइछु हौ, साह्रै मिठो भयो। यस्तो हल्का सेकुवा त।
यता देपा कस्तो लाग्यो?
झन् झन् छुटाउनु पर्नु आउनु पऱ्यो होइन?
नि
साह्रै दामी।
ल।
Thank you ल है।
हस्, खानुहोस् ल आनन्द साथ। बिस्तारै मजाले खाने हो।
दामी।
के गर्नु?
पानी कुन हो यो खाने पानी?
टक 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 होइन? तोङ्बा भएको कस्तो हुन्छ?
एकदम स्वच्छ पानी।
तोङ्बा?
खानेहरूलाई क्या, हामीलाई त किन चाहियो?
दामी भयो, पानी पनि दामी रहेछ।
पानी पनि।
उता थपिदिनु नि।
मासु धराने मान्छे धराने, हामी चाहिँ मरङ भयो।
भयो छोरी, अब
भयो दुर्गा, भयो अब।
भयो भने हाल यता खानु।
होइन, एक खाने हौ सबैले।
यत्रो अब
यता।
खानुहोस् न।
ज्वाइँ, कति खाने?
भयो।
खानुहोस्।
भयो भयो, नल।
ल है।
बेसी नदेखाउनु।
ल, केमा हाल्ने? फेसबुकमा हाल्ने कि युट्युबमा हाल्ने?
विशेष हो नि त तिमीहरूलाई।
विशेष।
पाहुना होइन, हामी पनि पाहुना।
आफ्नै सुँगुरै साँच्ची।
आफ्नै खाँटे बङ्गुर होइन?
घरको।
यो 3000 रुपियाँ।
अर्ग्यानिक।
अर्ग्यानिक।
आफ्नै घरको।
कालो बङ्गुर होइन, अर्ग्यानिक।
युरिया नखाएको।
साँच्चै नै मैले कहिले दाना खाँदैन, भोस र चोखा।
आफ्नै घरको सुँगुर।
लोकल ब्रोइलर त ब्रोइलरै हो।
अर्ग्यानिक।
ब्रोइलर राम्रो हाल्छ।
यसलाई पनि खिच्दैन कि?
कोही
हड्डी खाइसक्यो।
अनि पास हुन्छ।
ए मासु खुवाइदिनु ल, अब तिमीहरू पनि खाऊ।
आमाले भन्नु भइसक्यो त।